आर्थिक वर्ष २०७३-७४ का लागि बारामा विनियोजित ९ अर्ब २८ करोड ४१ लाख १४ हजार ७५७ रुपैयाँ बजेट मध्ये २१% रकम फ्रिज भएको हो। चालु र पुँजीगत गरी कुल बजेट मध्ये १ अर्ब ९० करोड ७७ लाख ८९ हजार ७८१ रुपैयाँ बजेट फ्रिज भएको हो। आर्थिक वर्ष २०७३-७४ मा बारामा चालु खर्चतर्फ ७ अर्ब ७९ करोड २२ लाख १९ हजार ६७७ रुपैयाँ विनियोजन भएकोमा ७९% अर्थात् ६ अर्ब १५ करोड १९ लाख ७९ हजार ४६५ रुपैयाँ मात्र खर्च भएको छ। चालु खर्चतर्फको २१% रकम अर्थात् १ अर्ब ६४ करोड २ लाख ४० हजार २०२ रुपैयाँ फ्रिज भएको जनाएको छ। यस्तै पुँजीगत खर्चतर्फ विनियोजित १ अर्ब ४९ करोड १८ लाख ९५ हजार रुपैयाँ मध्ये ८२% रकम खर्च भएको छ। पुँजीगततर्फ १ अर्ब २२ करोड ४३ लाख ४५ हजार ५१० रुपैयाँ खर्च भएको कोष तथा लेखा नियन्त्रण कार्यालय बाराका प्रमुख चिरञ्जीवी अधिकारीले बताउनुभयो।
चालुतर्फ ७ अरब ७९ करोड ८२ लाख १९ हजार रुपियाँ खर्च चालुतर्फ देखिन्छ भने जम्मा बजेटतिर भने खर्चतिरमा ६ अरब १५ करोड १९ लाख ७९ हजार रुपियाँ खर्च देखिन्छ। यसरी जम्मा कुल बजेटको चाहिँ ७८.९५% चाहिँ खर्च भएको देखिन्छ। र चालुतर्फ यस आर्थिक वर्षमा चाहिँ जम्मा १ अरब ६४ करोड २ लाख ४० हजार रुपियाँ चाहिँ खर्च हुन सकेन अथवा यसलाई फ्रिज भएको भन्न सकिन्छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत बारामा सञ्चालित माछा सुपर जोन कार्यक्रम, जलोत्पन्न प्रकोप नियन्त्रण कार्यालय, जिल्ला विकास समिति, जिल्ला प्रशासन कार्यालय, जिल्ला शिक्षा कार्यालय, जिल्ला वन कार्यालय लगायतको रकम फ्रिज भएको छ।